8 बजेदेखि 4 बजीसम्म खुल्ला हो, फ्रम सन्डे टु थर्सडे। अरू दिन चाहिँ छुट्टी। सेवा नमस्कार। आज चाहिँ म अलमारित आएको छु। अलमावारित कम्पनीमा, सप्लाई कम्पनीमा चाहिँ काम गरेको। अलमावारित कम्पनीबाट, अलमावारित सप्लाई कम्पनीबाट काम गरेको पनि 6 वर्ष हुन लागेछ। अब 3 महिना, 4 महिना, 3 महिना जति, 3-4 महिना जति बाँकी छ, 3.5 महिना होला। 6 वर्ष हुन्छ, 3.5 महिनामा 6 वर्ष हुन्छ भनेपछि अब आज चाहिँ यहाँ आएको छु, एकजना साथी पनि आउँदैछ। अनि साथी पनि आउँदैछ, साथीसँग अफिसमा जानु काम छ। अब एक्जिट जानुभन्दा अगाडि चाहिँ यहाँनिर कम्पनीमा आएको राम्रो, बुझेको राम्रो। कहिलेकाहीँ त अब यहाँ कम्पनीले आफै भिजा थपिदिनु पनि सक्छ कि, त्यही भएर अब त्यही गर्छ कि भनेर अब त पहिला पनि त्यस्तै हो। अनि हामी एक्जिट जानलाई चाहिँ दुई दुई वर्ष जहिले पनि जोडी वर्षमा मात्र दिन्छ कि, बिजोडीमा त्यति दिँदैन, कि त आफ्नो त्यो पैसा काट्छ। नत्र पहिला 5 वर्षमा जाने विचारमा थिएँ, 5 वर्षमा जाने विचारले यहाँनिर आएको थिएँ अफिसमा। या तेरो अझै 1 वर्ष छ भन्यो, तेरो अझै 1 वर्ष भन्यो। अनि 1 वर्ष छ भनेपछि फेरि 1 वर्ष थप गरेर 6 वर्ष हुन लाग्यो अब चाहिँ। अनि स्यालेरीहरू चाहिँ अब म कमेन्टहरू देख्छु। स्यालेरीहरू चाहिँ अहिलेसम्म प्रायः यो कम्पनी ठिकठाकै छ, त्यति साह्रो राम्रो पनि होइन, त्यति साह्रो नराम्रो पनि होइन। स्यालेरी चाहिँ टाइम टाइममै दिन्छ, तर कस्तो भन्दा अब म चाहिँ अब काम गर्ने चाहिँ हाम्रो अर्कै हुन्छ। त हामी यही अलमावारित कम्पनीबाट चाहिँ हो, माध्यम चाहिँ यो हो, काम गर्नु जान चाहिँ काम गर्ने ठाउँ चाहिँ अर्कै कम्पनी हो। त्यो कम्पनी काम गरेको कम्पनीबाट चाहिँ पैसा टाइम टाइममा दियो भने यहाँबाट टाइममा दिइहाल्छ। अब उतादेखि नै पैसा दिएन भने यहाँदेखि त दिने कुरो भएन। अनि पहिला पनि एकचोटि कति भने 2-3 वर्ष अगाडि पनि एउटा कम्पनीमा काम गरेको, पैसा ढिलो न ढिलो गरेर त्यसपछि कम्पनी यही अलमारी कम्पनी तिमीहरूको पैसा दिएको छैन, तिमीहरू फर्केर आऊ भनेर गाडी पठाएर हामी जुन अब आउँदैछ एकजना साथी हो, ऊ र म पनि, ऊ र म पनि 4-5 जना हामी जुन मावारीको कम्पनीको थियो काम गर्नेहरू, तिनीहरूलाई सबैलाई गाडी पठाएर गाडीबाट फर्केर यही कम्पनी फर्केर आइयो। 6 वर्ष भयो, 3वटा कम्पनी फेरियो, 3वटा दुईवटा फेरिएर 3वटा भनेपछि 3वटामा अहिले जुन अहिले टिकिरहेको छु त्यो चाहिँ 3वटा तेस्रो कम्पनीमा काम गरिरहेको छु। अनि ठिक छ, जे होस् आफूले मन परेको अनुसारले चाहिँ आफूले चाहेको, आफूले ठिक लागेन भने त्यो कम्पनी छोड्न पनि सकियो होइन, अप्सन हुन्छ त्यसरी चाहिँ। अब डाइरेक्ट कम्पनी भयो भने चाहिँ डाइरेक्टमा चाहिँ अब मन परे पनि नमन परे पनि अब त्यहीँ काम गर्नुपर्ने हुन्छ। अब त्यही धेरै अब उयोहरू गरियो भने होइन, अब कम्प्लेन हुने खालकै कामहरू गरियो भने मात्रै कम्पनीले घर पठाउँछ होइन। अब त्यस्तो छैन भने चाहिँ अब डाइरेक्ट भन्दा अब इन्डाइरेक्ट यो सप्लाईबाट चाहिँ काम चाहिँ छानी छानी पाइन्छ। अब त्यो काम गरेको कम्पनीबाट पैसा टाइममा दियो भने यो कम्पनीबाट पैसा टाइममा चाहिँ दिन्छ। अब स्यालेरीको कुरा 2 वर्ष पछाडि पैसा, 2 वर्ष बसियो अनि त्यसपछि फेरि थप वर्ष बस्दाखेरि त स्यालेरी कम्पनीले बढाइदिनु पर्ने, तर यो कम्पनीले चाहिँ बढाइदिँदैन, नराम्रो कुरा त्यो छ। जस्तै पहिला अब 5.5 वर्ष, अब 6 वर्ष हुन लाग्यो, अब लगभग 6 वर्ष भनौँ, 6 वर्षभन्दा अगाडि जति बेला जतिमा एग्रिमेन्ट गरेको थियो पैसा स्यालेरी, त्यही स्यालेरीमा अहिले पनि काम गरिरहेका छौँ। स्यालेरी बढाइदियो भने पहिला हामी एकचोटि त दुई तिनचोटि आइसक्यो, पैसा चाहिँ बढाइदिँदैन, त्यो चाहिँ नराम्रो कुरा छ। अनि पैसा पनि त्यति बढाइदिँदैन। अब त्यो यहाँ के अरे धाक्को दाइ धाक्को दाइ गऱ्यो भने चाहिँ बढाइदिन्छ।
होइन। धाएको धाइ गऱ्यो भने बढाइदिन्छ, नत्र त पैसा बढाइदिँदैन। अब हामीले धाउन त खासै त्यसरी धाइएन, अलिअलि मात्रै हो, तर पनि धाएको धाइ त गरिएन। कसै कसै साथीहरू, कसै हाम्रो सँगैको साथीहरू दाईहरू हुनुहुन्छ, दाईहरू 11 साल 10 साल हुनेवालाहरू छ, 11 साल पुग्ने दाईहरू पनि हुनुहुन्छ क्या। उहाँ दाईहरूको धाएर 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 गरेर कति चाहिँ बढाइदिएको छ, कहिले फेरि घटाइदिएको छ। स्यालेरीको कुरामा त्यो चाहिँ एग्रिमेन्टमा जति छ त्यति नै दिने गर्छ, धेरै जति वर्ष बसे पनि। अनि त्यस्तो छ अवस्था, त्यसको चाहिँ नराम्रो कुरा नराम्रो पक्ष त्यो छ। अनि हामीले जस्तै अब हाम्रो समस्या केही पऱ्यो भनेर त्यहाँनिर यो कम्पनीको स्टाफलाई सम्पर्क गर्न त्यति मजाले सकिँदैन। जस्तै अरू सप्लाई कम्पनीहरूमा चाहिँ अहिलेको हामीले अहिले मेसेज गरेको अहिले रिप्लाई आइहाल्छ। यो कम्पनीको स्टाफहरूबाट चाहिँ हामीले त्यति साह्रो अहिले मेसेज गऱ्यो अहिले नै आइहाल्दैन। अब जुन हामी काम गरिरहेको कम्पनी छ त्यो कम्पनीबाट चाहिँ यहाँनिर कुरा गरिदियो भने चाहिँ आउँछ, नत्र आउँदैन। 12 बजीको घाममा उभिरहेको छु म चाहिँ, यहाँ साथीलाई पनि पर्खिँदैछु। 12 बजीको घाम छ, घाममा म घाम ताप्दैछु। यहाँ गर्मी पनि लाग्दैछ, चिसो त बढेको छ, हल्का हल्का चिसो चिसो हावा अलिअलि चाहिँ छ, चिसोको सुरुवात भइरहेको चाहिँ छ अवस्था अहिलेको। त्यही भएर घाममा म एक केही बेर भए पनि म 12 बजीको घाममा बाहिर भए पनि उभिन सक्ने अवस्था चाहिँ छ। अनि अरू त त्यस्तै छ है। अब भित्र के के कुरा हुन्छ होइन, अब कति महिना 3.5 महिना जति बाँकी हो खासमा चाहिँ। तर अब अकमामा हेर्दाखेरि चाहिँ अफसरहरू लगइन गरेर हेर्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो जनवरी मेरो 10सम्म र अहिले आउने साथीको डिसेम्बर खोइ कतिसम्म छ भन्दैछ होइन। त्यसमा अब 2 महिना 3 महिना कति थपिदियो भने अलिकति अलिक उतासम्म जान्छ। अब त्यतिमा अब फेरि थपि नदिने हो भने चाहिँ फेरि यता आएर अफिसमा आएर ल एक्जिट जाने हो भनेर भन्नु त पऱ्यो नि। अब पैसा बढाइदियो भने केही एक दुई वर्ष चाहिँ बसौँ कि जस्तो पनि भएको छ। पैसा बढाइदिँदैन होला हुन त, अब थाहा भयो कम्पनीले बढाउँदै बढाउँदैन। अब कृषि गरेको गरेको गर्नुपर्ने हुन्छ, धाएको धाइ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यो अनुसार हामी धाइबस्नु पनि अब गाह्रो हुन त। रुम पनि त्यति 10-15 मिनट 15 मिनट जतिको टाढा होला रुमबाट यो अफिस चाहिँ। अनि यो अलमारीको के भन्छ, अलमारीको रुम चाहिँ यहाँबाट टाढा छ, सुलाई भन्ने ठाउँमा छ। यो चाहिँ यहाँ अफिस भयो। पछि कम्पनीमा अब पछि उतादेखि हामीले अब एक्जिट गरेर उतादेखि आइन्छ, आएपछि यहाँभित्र आउने, यहाँ आएर एक्जिटको लागि साइन गर्ने, अनि त्यो पेपर लिएर ठ्याक्क उनीहरूले आफ्नै गाडीमा सुलाई भन्ने त्यो होस्टेलमा लान्छ, त्यता गएर बस्ने। अब म आएर अर्कै कम्पनीमा काम गर्छु। कुनै कुनै कम्पनीमा चाहिँ अब 2 साल काम गरियो, 2 साल काम गरेर चाहिँ अर्कै कम्पनीमा काम गर्छु भन्दाखेरि चाहिँ अब त्यो काम गरिरहेको कम्पनीबाट चाहिँ एउटा पेपर हुन्छ के अरे, त्यतादेखि चाहिँ एक्जिट पेपर लिएर आउने होइन। एक्जिट पेपर के पेपर भन्छ कि त्यहाँनिर, मैले बिर्सेछु अहिले भन्ने बेला चाहिँ। अनि त्यो पेपर लिएर आउने, त्यसपछि आएर यहाँनिर म चाहिँ अब एक्जिट जाने होइन, फेरि काम गर्ने हो भनेर गर्दाखेरि चाहिँ अब यहाँनिर उनीहरूले आफ्नै त्यो के अरे होस्टेलमा लान्छ, यही अलमारीको होस्टेलमा। अनि त्यहाँ गएर बस्ने। अनि उनीहरू त्यसपछि इन्टरभ्यू दिँदै होइन, कस्तो खालको मान्छे छ, अब उनीहरूलाई त अब त्यो काम गरिसकेको मान्छेलाई त अलिक प्राथमिकता त हुन्छ, काम गरिसकेको छ, 2 वर्ष 2 सालको अथवा कति सालको अनुभव छ, अनि त्यही भएर कम्पनी फेर्नलाई सजिलो हुन्छ। अनि त्यसो गरेर चाहिँ फेरि हामी त्यसो गरेर हामी आइयो नि। पहिला कुदुमा काम गरियो 2 साल, अनि कुदुमा पैसा स्यालेरी बढाइदिने अरे 70 रियाल। 70 रियालले के हुन्छ? अनि 70 रियाल भनेपछि पैसा पनि कम थियो, 1200 12 घन्टाको 1200-1300 आउँथ्यो। अनि 70 रियाल, अनि त्यतिले हुँदैन, बरु एक्जिट त नजाने तर उता गएर कम्पनीमा काम गर्ने अर्कै कम्पनी हो भनेर उतादेखि एक्जिट गरेर यता आइयो, यो कम्पनीमा आयो, त्यसो गरेर बस्यो। अनि इन्टरभ्यू दिएर त्यसपछि अर्को कम्पनी गयो। अर्को कम्पनीमा पनि सुरु सुरुमा स्यालेरी दिइरहेको थियो, अलिक त्यो कुदोभन्दा चाहिँ राम्रो थियो। पछि पछि चाहिँ त्यहाँनिर चाहिँ स्यालेरी चाहिँ दिन छोड्यो क्या, अलिक ढिलो ढिलो गर्नु थाल्यो। त्यसपछि 2 महिना भइसक्यो स्यालेरी दिएको थिएन, केही दिएको थिएन। अनि यो कम्पनीले तिमीहरू आऊ फर्केर, तिमीहरूको पैसा आएको छैन भनेर त्यसपछि गाडी पठायो यो कम्पनीमा। अनि हामी तयार भएर 5-6 जना फिलिपिनीहरूसँग, नेपाली 3 जना, फिलिपिनीहरू 4 जना जति थियो, फोहोर पटार गरेर आइयो। अनि आएर त्यसपछि बसिरहेको थियौँ फेरि। अनि एउटा कम्पनीमा चाहिँ फेरि त्यसको लागि चाहिँ अब इन्टरभ्यू दिनु पऱ्यो। अनि इन्टरभ्यू दिनु गइयो। अनि अब काम गरेको अनुभव छ नि त। अनि त्यसपछि आएर स्यालेरी पनि ठिकै छ, अहिलेसम्म चलिरहेको छ भनौँ न। 3.5 वर्ष हुन लाग्यो त्यो कम्पनीमा पनि काम गरेको। 3.5 वर्ष होइन, 3 वर्ष चाहिँ हुन लागेको छ, 2.5 वर्ष बढी भइसक्यो होइन। अब कति महिना बाँकी छ, नोभेम्बर हो अहिले, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भनेपछि 3.5 महिना जति बाँकी रहेछ त्यो कम्पनीमा। अहिले मेरो उयो पनि त्यति नै छ, 3.5 महिनै बाँकी छ मेरो एक्जिट जानलाई पनि। खासमा चाहिँ अब त्यही कति बेला कसरी अब टाइम बित्छ। अब यहाँनिर आज यहाँ आयो, पहिला कुरा बुझ्ने, पैसा दियो भने बा बस्नुपर्छ कि पैसा थपिदिएन भने त टाप बस्ने। अब किन भन्दाखेरि हाम्रो चाहिँ स्यालेरी थोरै छ 1100, अनि जो नयाँ आउनेहरू छ उनीहरूको 1300 छ क्या। अनि त्यही भएर हामीलाई त घाटा छ। त्यही घाटा भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यही भएर अब कि त अब एक्जिट जाने, एक्जिट गरेर अब यही अब अहिले गरिरहेको कम्पनीमा आउँदा पनि अब कुराकानी गरेर मिलाएर बढाइदिनु पनि सक्छ र डाइरेक्ट यहाँनिर आउँदा पनि त यही कम्पनीमा अब 1300 पनि स्यालेरी आउँछ, फाइदा हुने भयो अलिकति भए पनि। नत्र यो काम कम्पनीमै काम गरेर बस्यो भने चाहिँ त्यति फाइदा छैन। यहाँ आउनेहरूको हाम्रोभन्दा स्यालेरी बढी हुन्छ। अनि त्यही भएर एग्रिमेन्ट अनुसारले चाहिँ एग्रिमेन्ट कस्तो छ, कसरी गरेको छ भन्ने कुराले पनि थोरै फरक पार्छ। त्यही भएर त्यसैको लागि अब एक्जिट जाने मान्छे अब त्यो आउने साथीको डिसेम्बर कति तारिकसम्म छ, मेरो जनवरी खोइ कति 10 खोइ कतिसम्म छ। अब हुनु त अब नेपालदेखि आएको मार्च 1 तारिक म यहाँ आइपुगेको मान्छे, मार्चसम्म त काम गर्नुपर्छ भन्ने कुरो हो। तर अब कम्पनीले अब खोइ पठाउँछ कि काम गर्नु लाउँछ कि त्यो मार्चसम्म कि खोइ हेरौँ न। मार्च के भन्नु, जनवरी फेब्रुअरीसम्म। ए मार्चको 1 तारिक त यहाँ पाइला टेकेको भनेपछि त कुरा अर्कै भइहाल्यो। ए पनि त्यसो गर्छ कि भन्ने आशले पहिले त फुत्त त्यत्तिकै थपिदियो भने त बिजोग भएन त। त्यही फुत्त थपिदियो भने त अनि बिजोग हुन्छ फेरि। त्यही भएर पहिला पहिला अनि अफिसमा आइयो, आएर कुरा बुझ्ने हो भनेर चाहिँ फेरि पनि आइएछ यहाँ। अब एकजना साथी कति बेला आइपुग्छ आइपुग्छ खोइ पर्खिरहेको हामी। छिटो पनि आइसक्यो। के अरे तिम्रो नाम? ठिक छ, त्यसो भए तिम्रो नामसम्म म जानु परेन, असै परेन। Almost we are working here six years.
6 years without any vacation.
Okay, vacation okay, but company didn't increase our salary.
Increase your salary.
When we came, we asked
Try to tell you on March, Parmesh Bey,
we asked many times because 5 years.
And what they said? They said no increase.
I will request every time we say. Okay, we request
No, the increasement will be from Arabian Food. If they increase your salary, we can pay it.
त्यही भनेर त बोलाउन खाँदै
So it's not from Al Mawarid. The increasement should be came from Arabian Food. They will inform us, okay, no problem, Pramesh Bey increase his salary, then we will increase here and we will let the Arabian Food pay us your increasement, and then we will get it to you. Do you understand it now? Yeah.
from here.
So your contract will finish on March.
पैसा बढाउने कुरा पनि भयो भयो अरे, कुरा त गरियो भएन। अनि अब कम्पनी भाग्ने, अब भाग्ने अब भएन, हुँदैन रे। लो अलमारीबाट।
म त ब्याङ्कमा पनि जानुपर्ने छ यार, पैसा रहन्ती बहिनीको पैसा लगाइदिनु पर्ने खातामा।